बालेनले जित्यो भने झापामा, त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा?
झापा 5मा बालेनले जिते भने म आफ्नो कान काटेर टाका लगाउँछु र सुन बालेनलाई दिन्छु भन्ने एकजना दिदी निकै नै सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ। तर अहिले पछिल्लो समयमा जब बालेन शाहको जितसँगै उहाँलाई हरेक ठाउँमा जिस्काउने, अलिकति दुःख दिने काम भइरहेको छ। वास्तवमै यो चाहिँ गलत हो। कुनै पनि पार्टीमा आस्था राखेकै कारण र चुनावभन्दा अगाडि केही बोलेकै कारणले अहिले बाटोमा नै उहाँलाई दुःख दिने काम गर्नु जायज हो जस्तो मलाई चाहिँ लाग्दैन। यदि तपाईँ पनि जुन पार्टीको समर्थक हुनुहुन्छ, चाहे तपाईँ रासपाको समर्थक हुनुहुन्छ, कङ्ग्रेसको समर्थक हुनुहुन्छ, एमाले वा अन्य कुनै पार्टीको समर्थक हुनुहुन्छ भने पनि यस चुनावको बेलामा गरिएको स्टेटमेन्टलाई लिएर पछिल्लो समयमा यसरी बाटोमै हिँड्न नहुने, मान्छेलाई वरदोर गर्नै गाह्रो हुने तरिकाले दुःख दिनु चाहिँ सही हो जस्तो लाग्दैन। अहिले पछिल्लो समयमा उहाँ ती भाइरल दिदी जुन हुनुहुन्छ, उहाँलाई जहाँ भेटे पनि भाइरल दिदी लतकान कहिले काट्ने, ल अब कहिले जाने हस्पिटल भन्दै प्रश्न गरेको देखिन्छ। अब प्रश्न गर्ने उहाँलाई होइन, अब हामीले प्रश्न गर्ने भनेको जितेर जानुभएका ती सम्पूर्ण संसदहरूलाई हो जसलाई जिताएर पठाएका छौँ। अब उहाँलाई प्रश्न गर्ने हो। हिजोका दिनमा आफ्नो पार्टीलाई, आफ्नो पार्टीको नेतालाई साथ र सहयोग सपोर्ट गरेकै भरमा आज हामी तुच्छ भएर निम्न स्तरको स्टेटमेन्टहरू दिनु सही हो जस्तो मलाई लाग्दैन।
राम्रो विकास गरेर देखाउनु न, तपाईँहरूलाई भोलि म सपोर्ट गर्दछु।
दुई तिहाईकै सरकार आउने भयो त।
दुई ल्याउनुहोस् कि पाँच ल्याउनुहोस् होइन, तर आफ्नो आफ्नो पार्टीलाई माया गर्न पाइन्छ।
होइन, काम चाहिँ
सम्पूर्णलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने यदि चुनावको समयमा जे जस्तो कुराहरू स्थानीयबाट भएका छन्, जो कसैबाट भएका छन् भने पनि त्यसलाई छोडेर अब एक भएर जितेका जति पनि संसदहरू हुनुहुन्छ उहाँहरूलाई प्रश्न गर्न नछोडौँ। अब हामीले सोचेको जस्तो परिवर्तन, हामीले चाहेको जस्तो परिवर्तन आउँदा दिनमा हुन्छ कि हुँदैन, त्यतातिर लागौँ है त। धन्यवाद।